आफ्नो कोखमा जन्मिएका छोराछोरीको रङ्ग र ढङ्ग देखेर नेपाल आमा धुरु–धुरु रुँदै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार तथा स्वागत छ आजको प्रस्तुतिमा। नेपाल आमाको अनुहारमा आज किन यति गहिरो पीडा छ? किन आज उहाँका आँखा बगिरहन्छन्, धुरु–धुरु रुन्छिन्? कारण एउटै हो, उहाँले जन्माएको छोराछोरी, उहाँले मायाले पालेको, सानो ठूलो उमेर उमेरमा स्याहार–सुसार गरेको, भविष्य बनोस् भनेर आशा राखेको त्यही छोराछोरीको रङ्ग र ढङ्ग आज उहाँलाई चिन्नै नसक्ने भएको छ। आजको यो भिडियोमा हामी नेपाल आमाको मनको पीडा, हामी नेपाली छोराछोरीको बदलिँदो व्यवहार र त्यो परिवर्तनले ल्याएको सामाजिक, सांस्कृतिक र नैतिक सङ्कटका बारेमा गहिरोसँग कुरा गर्नेछौँ। कल्पना गर्नुहोस्, हिमालको छायाँमा बसेर एक आमा, नेपाल आमा, आकाशलाई हेर्दै मनभरि चोट लिएर भन्छिन्, मसङ्गै टाँसिएर बसेको चाइनालाई हेर्छु, झलमल्ल भइसक्यो, उसको कोखमा जन्मेका चाइनिज नागरिकलाई हेर्छु, खुसी हुँदै आफ्नो काममा व्यस्त देख्छु, नयाँ नयाँ आविष्कार गरेको देख्छु, देश र नागरिक दिनदिनै धनी हुँदै गएको देख्छु, सुख शान्ति कायम भएको देख्छु। उता दुबई, कतार, साउदी बालुवा मात्र भएको ठाउँ आज झल्ल भइसकेको, उनीहरूको खुवाई लगाई ठाँटबाँट उच्च स्तरको भइसक्यो। सिङ्गपुर, मलेसिया, कोरिया, हङकङ लगायत संसारै झल्ल भइसक्यो। आफूले खाइलाई गरेर पनि बचाएर अरूलाई सहयोग गर्ने मेरो छोराछोरी चाहिँ बरै बाह्रै मास भिख माग्ने र संसारको सबैभन्दा धनी आमा, म संसारको सबैभन्दा धनी आमा हुँ, तर मेरा छोराछोरीको गति कति पनि ढङ्ग आएन गरी खानलाई। त्यसैले धनी आमाको छोराछोरी संसारको सबैभन्दा गरिब भयौ। बाबु हो, के गर्ने? मेरा छोराछोरी जसलाई म भोकै बसेर खुवाएँ, जसका लागि म मध्यरातमा पनि उज्यालो बन्न खोजेँ, अन्धकारमा पनि उज्यालो बन्न खोजेँ, आज उनीहरू नै किन पराई झैँ भए? किन उनीहरूको बोली बदलियो? किन व्यवहार बदलियो? किन मनबाट माया हरायो? नेपाल आमाले देख्नुभयो, छोराछोरी आधुनिक भए तर मूल्यहरू गुमाए, सिप सिके तर बडप्पन बिर्सिए, ज्ञान लिए तर घमण्ड बढाए, देश छोडे र आमा नै भुलाए। यही कारणले आज नेपाल आमा धुरु–धुरु रुँदै हुनुहुन्छ। नेपाल आमाको छोराछोरीले लुगा बदल्दैमा, भाषा बदल्दैमा, सहर बदल्दैमा आफ्नो पहिचान नै बदल्नुपर्छ भन्ने छैन, तर उनले ठाने पहिचान नै बदल्नुपर्छ। आज कतिपय युवाहरू आफ्नो भाषा बोल्न सङ्कुचित हुन्छन्, आफ्नो संस्कारलाई पुरानो भन्छन्, आफ्नो देशलाई ब्याकवर्ड भन्छन्, आफ्नो ठाउँलाई भिलेज भाइब भन्छन्, भिलेज भाइबको नाममा मजाक उडाउँछन्। तर नेपाल आमाको हृदय भन्छ, मेरो माटो पुरानै छैन, मेरो माटो पुरानो छैन, मेरो संस्कार पुरानो छैन, मेरा जरा पुराना छैनन्। पुरानो त केवल तिमीहरूको सोच हो, जसले आफैलाई आफूसँगै टाढा पारेको छ। नेपाल आमाको हजारौं छोराछोरी विदेशमा छन्। कमाउने, परिवार पाल्ने, भविष्य बनाउने सबै ठिक हो, तर समस्या के हो भने आमा बिर्सने, देश बिर्सने, संस्कार बिर्सने बानी। कतिपय विदेश गएको छोराछोरी केवल नोट मात्र फर्काउँछन्, तर भावनाको एक शब्द पनि पठाउँदैनन्। आमा रातभर छटपटिन्छन्, मेरा छोराछोरी कुन देशमा होलान्, खान पाए कि पाएनन्, बिमार त होइनन् भन्ने चिन्ता लिएर। तर उनीहरूलाई चाहिँ एक मिनेट समय निकालेर आमा म ठिक छु भन्न पनि समय हुँदैन। नेपाल आमा कसरी नरोउन्? आज छोराछोरी आधुनिक छन्, तर परिवारदेखि टाढा भएका छन्। टेक्नोलोजी छ, तर कुराकानी हराएको छ। घर छ, तर परिवारको माया छैन। आफ्नो आमा बुबासँग 10 मिनेट बस्न समय छैन, तर मोबाइलमा 2 घन्टा स्क्रोल गर्न फुर्सद छ। नेपाल आमा भन्छिन्, मेरो देश मोबाइलले चल्दैन, मेरो देश मानवीय भावनाले चल्छ। अर्को चोट के छ भने नेपाल आमाका छोराछोरी राजनीति झगडामा परिरहेका छन्। कोही बायाँ, कोही दायाँ, कोही मत्थर, कोही अराजक। मतभेद सामान्य हो, तर एक अर्काप्रति घृणा फैलाउने मनस्थिति सामान्य होइन। नेपाल आमा सोच्दै रुन्छिन्, मेरा छोराछोरी पार्टीमा त बसे, तर परिवारमा बस्न सकेनन्। उहाँले हेर्नुभयो, कसैले धर्म बिर्स्यो, कसैले संस्कृति बिर्स्यो, कसैले नैतिकता नै छोडिदियो। आज मन्दिरमा कम मानिस, क्लबमा बढी मानिस, गाउँमा कम सहभागिता, भिडियोमा बढी सहभागिता। धेरै ज्ञान छ तर धैर्य छैन, धेरै अभिव्यक्ति छ तर जिम्मेवारी छैन। नेपाल आमालाई यी सबै दृश्यहरूले अधिक पीडा दिन्छ। नेपाल आमाले छोराछोरीलाई भन्न चाहनुहुन्छ, मलाई केही चाहिएको छैन बाबु, मेरा माग केवल दुईवटा मात्रै हो। पहिलो, मलाई नबिर्स, दोस्रो, मेरो माटोलाई हेर्न फर्क। तिमीहरू सफल बन्छौ, धनी बन्छौ, बाहिर बस्छौ, तर समय समयमा आफ्नो जरा कहाँ हो यति मात्रै सम्झनु। आज पनि ढोका खुल्ला छ। नेपाल आमा आज पनि छोराछोरी फर्किने आशामा बसिरहेकी छिन्। हामीले गर्नुपर्ने के हो? परिवारसँग समय बिताउने, संसार र संस्कार र मूल्य सम्झने, आमा बुबालाई प्राथमिकता दिने, देशलाई गाली होइन समाधान दिने, आफ्नो पहिचानमा गर्व गर्ने, एक अर्कालाई प्रेम र सम्मान गर्ने। यति मात्र गरे नेपाल आमाको आँखाबाट बग्ने आँसु खुसीको बन्छ। नेपाल आमाको आँखा अझै रसाइरहेको छ, तर उहाँले आशा छोडेकी छैनन्। हामी फर्कन्छौँ, हामीलाई सम्झना आउँछ, हामी आमा माटोसँग अझै नजिकिनुपर्छ, उहाँ जान्दछिन्। अन्त्यमा नेपाल आमा केवल यति भन्छिन्, मेरो प्यारो छोराछोरी हो, रङ्ग बदल, ढङ्ग बदल, सफल बन, उचाइ छुनुपर्छ, तर जरा नबदल। जरा हरायो भने तिमी रहने छैनौ र म पनि रहने छैन।
म नेपाल रहने छैन भन्नुहुन्छ नेपाल आमाले। भन्दै बिदा हुनतिर लाग्छु। अर्को नयाँ विषय लिएर फेरि उपस्थित हुने बाचा गर्दै आज म बिदा हुन चाहन्छु। नबिर्सिकन च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर पनि गर्नुहोला। यति गरे पनि म खुसी हुनेछु र तपाईहरूलाई राम्रा राम्रा कुरा पस्किनेछु, ज्ञानवर्धक कुराहरू पस्किनेछु। धन्यवाद।